Once again, we are in Ministry of Physical Infrastructure Development. यहाँ आएको छु।
अधुरो छैन, हाम्रो पार्ट चाहिँ अधुरो छैन।
जति यसको के पनि हुँदैछ प्रोसेस।
सतघट्टीबाट नडा हुँदै होइन, अनि नाना कालबजार हुँदै यता चाहिँ उसमा आउने हुन्छ बाल्ने। त्यो त अस्ति एउटा चाहिँ चोकसम्म पिच भयो।
त्यो अर्को हजुरको यता बजारबाट विशाल चोक हुँदै गएको चाहिँ अधुरो छ नि, 10 नम्बर गएर।
त्यही डाँडा।
यहाँ त प्रदेशको योजना हो, प्रदेशको योजना हो।
प्रदेशको योजना हो। त्यो चाहिँ सुशील सरले हेरिराख्नु भएको थियो पहिला।
निर्वाचन क्षेत्रमा त आधा त पिच भयो, आधा अब पिच हुँदैन।
त्यो यहाँनिर होइन,
र हाम्रोमा त प्रब्लम छैन भनेको मैले त्यही भएर अरू त अब अरू
उहाँहरूको पर्दैन।
त्यही त सुशील सर हुनुहुन्थ्यो माथि।
प्रदेशको होला नि।
त्यो उहाँहरूको होइन,
ए अर्को प्रदेशको प्रदेशको त थाहा हुँदैन। यसले सङ्घीय कार्यक्रम मात्रै हेर्छ यसले।
यो चाहिँ उहाँहरूले राष्ट्रिय सडकहरूको मात्रै सङ्घीय कार्यक्रमहरू मात्रै
सुशील सर हुनुहुन्थ्यो माथि।
राष्ट्रिय राजमार्गहरूको सङ्घीय प्रोग्राम मात्रै यसले हेर्छ।
हेर्छ, सङ्घीय प्रोग्राम मात्रै हेर्छ।
अब राष्ट्रिय राजमार्ग त होइन त्यो निर्वाचन क्षेत्र सडक, तर त्यो निर्वाचन।
ए प्रदेशको चाहिँ सुशील सरले हेर्नुहुन्थ्यो नि त।
दाइ अझै एक कप थप्नु पर्दैन मन परेपछि।
होइन, लेमन हालेको भए चाहिँ अझै म दुई हाल्थेँ। होइन, अब लेमन भयो।
तर दाइ ल है, हामी चाहिँ यहाँ के भन्छ सडक विभागदेखि। Guys, welcome back to my channel Saurabh Dhami vlog. ओ यहाँ नमस्ते गर न ओ।
भनेर गरेको थिएँ क्या मैले।
ल नमस्ते नमस्ते नमस्ते। उयो तँलाई स्वागत गर्दैछु, उहाँ लेखेको पनि छ। ल एउटा फोटो यही थम्बनेल राखिदिनु अरे। ल भयो छोडिदे, हामी भित्र जाउँ अब। स्वागतम। फर्स्ट टाइम आउँदैछु यार, फर्स्ट टाइम हो यार त्यहाँ।
भन्ने एप्लिकेसन हुन्छ जो चाहिँ भोटिङ मेसिन बनाउनेहरूले बनाएको हो, यो नेपालकै वैज्ञानिकले बनाएको, रामलक्ष्मण रिमालहरूले बनाउनु भएको। र हामीहरूलाई आपत पर्दाखेरि मोबाइलमा थिचेको 10 सेकेन्डमा दुईजनालाई आफ्ना परिवारलाई पहिले जानकारी गराउँछ, त्यो पछाडि यो नगरपालिकामा बज्छ। यो साइरन कसरी बज्छ भने हजुरहरूले चाहिँ मोबाइलमा कता हो भन्ने प्ले स्टोर या एप स्टोरबाट डाउनलोड गर्नुहोस्। त्यो नेपाल सरकार, स्थानीय सरकार सबैलाई फ्री दिएको छ र यो अफलाइनमा पनि हामीहरूले आफ्नो लोकेसन थाहा हुन्छ र अरूलाई सेयर गर्न सक्छौँ।
हजुर
प्लस कोड कहिले पनि अफलाइनमा हामीहरूलाई देखाउँदैन, प्लस कोडले हेर्नुहोला। अनि यो 3.5 मिटरको एरियामा खुट्टैमा पुग्ने गरीको लोकेसन देखाउँछ। यसले चाहिँ यो हाम्रो कता हो भन्ने एप्लिकेसन छ, प्ले स्टोरमा डाउनलोड गर्नुहोस्, सरकोबाट खिच्नुहोस् त। यो कता हो भन्ने छ, म उहाँ सरकैमा डाउनलोड गराएको थिएँ। यहाँबाट यो थिची, यसमा मेनुमा गएर यहाँ थिचिसकेपछि त्यसमा आधी थिच्दा आफ्ना दुईटा मान्छेलाई, आफ्नो परिवारकालाई बज्छ र यो पुरा थिचिसक्दाखेरि नगरपालिकामा नाम, नम्बर र लोकेसन सहित बज्छ।
इफेक्टिभ रहेछ।
उहाँ डिस्प्लेमा आउँछ। अनि यसमा चाहिँ नगर प्रहरी जो हाम्रो स्ट्यान्ड बाई हुन्छ 24 घन्टा यहाँ हाम्रो नगरपालिकामा, उहाँहरूले चाहिँ तुरुन्त उद्धार गर्न जानलाई सजिलो, प्रहरीहरूसँग समन्वय गर्न सजिलो चाहिँ त्यो क्युआर हुन्छ। स्क्यान गर्ने बित्तिकै हाम्रो 3.5 मिटरको एरियामा पुग्ने गरी प्लस कोडले 10 मिटरमा मात्रै पुर्याउँछ। यसले चाहिँ कता हो भन्ने एउटा अफलाइनमा चल्ने म्याप पनि हो र 3.5 मिटरभित्र पुग्छ र उसको नाम र नम्बर लोकेसन सहित यहाँ साइरन बज्छ। यो चाहिँ अब जस्तो हात्ती आउँदाखेरि, के अरे आगो लागि हुँदा, पहिरो जाँदा, बाढी आउँदा, दुर्घटना हुँदा, हामीलाई केही स्वास्थ्य प्रब्लम हुँदाखेरि एम्बुलेन्स, दमकल, सुरक्षा जो पनि पठाउनलाई हामीहरूलाई सजिलो हुने र यहाँ सूचना दिने यन्त्र हो। यो हाम्रो नगरपालिकामा मैले अहिले डेमो मेयर साहब हुनुहुँदो रहेन रहेछ, यहाँको मेयर साहब हुनुहुँदो रहेछ, उहाँलाई मैले यो देखाएको हो। अब यसको बारेमा अरू केही बुझ्नु छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ।
यो चाहिँ यहाँ 3.5 किलोमिटरसम्म मात्र हो, 3 मिटर
होइन, 1 नम्बर वडामा प्रब्लम भयो भने पनि 10 नम्बर वडा, यो कतिवटा वडा छ?
11।
11।
11 नम्बर वडामा, जहाँबाट जस्तो 11 नम्बर वडा कता पर्छ मलाई थाहा छैन होइन, उता पर्छ भने उहाँबाट खिच्दा पनि बज्यो, उहाँकै लोकेसन देखाएर यताबाट 1 नम्बरबाट खिच्दा पनि त्यहीँको लोकेसन र 3.5 मिटरभित्र भनेपछि त्यहाँ पुग्ने ठाउँ।
हजुर
अब गुगल प्लसले 10 मिटरमा मात्रै पुर्याइदिन्छ हामीहरूलाई, 3.5 मिटरभित्र खुट्टैमा पुग्ने गरेको लोकेसन यसले देखाउँछ।
हजुर।
होइन, पर्दैन, मोबाइलमा हो।
होइन मोबाइल एप।
मोबाइलमा जस्तो टिकटक चलाउँछौँ, फेसबुक चलाउँछौँ, हिजो हामीले कसले जान्दथ्यो।
हजुर
र यसमा चाहिँ दुईटा नम्बरमा हजुरहरूले यो सिस्टम यहाँ नलगाए पनि दुईटा नम्बरमा आफ्ना परिवारमा जोड्न सकिन्छ।
एप्लिकेसन फ्री छ, नेपाल सरकार स्थानीय सरकारलाई लेखेरै दिएको छ स्थानीय जनतालाई, यसको पैसा लाग्दैन। र त्यो एप्लिकेसन डाउनलोड गरेर तपाईँहरूले आफूले पनि उ गर्न सक्नुहुन्छ, आफ्ना परिवारमा पनि। अनि तपाईँ यहाँ मात्रै होइन, तपाईँ यहाँबाट अहिले कन्काईमा लगाइसकेको छ, मेची नगरपालिकामा लाग्दैछ छिट्टै। अब यहाँ धरानमा नि कुरो भएको छ, यहाँ पनि देखाउन आएँ म। काठमाडौँ पुग्नुभयो, तपाईँले त्यहाँको नगरपालिकामा पहिले आफ्ना मान्छेलाई भित्तामा बज्यो, पहिले आफ्नो घरकालाई जानकारी भयो, त्यस पछाडि काठमाडौँ त्यतिखेरको अभिभावक भनेको काठमाडौँ हो। काठमाडौँ पुग्दा उसमा जानुभयो, तोखामा जानुभयो भने त्यहाँको हो, चन्द्रगिरी जानुभयो भने त्यस्तो हो। यो चाहिँ लगभग नेपालमा यो एक वर्ष, अबको एक वर्षभित्र नेपालभरि लागिसक्ने हो यो सिस्टम। अहिले 20-22 ठाउँमा लागिसकेको छ। जेएनजी आन्दोलन पछाडि रोकिएको थियो काम, त्योभन्दा अगाडि नैदेखि यो सुरु भएको हो होइन। र साथसाथ अब तपाईँहरूले यो चाहिँ हाम्रो घर नम्बर पनि छ। यो भनेको डोरबेल पनि हो, लोकेसन पनि हो। हामीले स्क्यान गर्ने बित्तिकै आफ्नो मोबाइलमा के अरे डोरबेल बज्यो। अब भाडामा बस्नेलाई परिवारको कसलाई बजाउने हो, यो सम्पूर्ण कुरा हो। यो चाहिँ प्लस कोड हो। प्लस कोड हामीहरूले याद गर्न सक्दैनौँ, 7MRA भनेर मैले भने पनि कसैले याद गर्दैन। यसैलाई नेपालीमा बनाएको, नेपालीले बनाएको। यसलाई चाहिँ 03 30 चाँगा 30 80 भनेपछि अङ्क अक्षर अङ्क भनेपछि हामीले याद गर्नलाई सजिलो र बोलेर पुग्न सक्ने ठेगाना प्रणाली हो। यो हाम्रो चाहिँ एड्रेस ग्राफ नेपाल जसले भोटिङ मेसिन यो कोसीमा एउटा हाम्रो सेन्सर पनि लागेको छ, बाढी आउनुभन्दा पहिले सूचना गर्छ त्यहाँनिर, त्यो सेन्सर पनि हाम्रै लागेको। र अब हाम्रो कम्पनीले चाहिँ हाइड्रो पावरहरू काठमाडौँ नै बसेर कन्ट्रोल गर्छ, हाइड्रो पावर कम्पनीहरूले, त्यस्तो सिस्टमहरू छ। र यो चाहिँ हजुरहरूको नगरपालिकामा अब अहिले त मेयर साहब हुनुहुन्न, उपमेयर साहबलाई देखाएँ, हजुरहरूलाई कस्तो लाग्यो, केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ।
कति मिनटमा यो आइपुग्छ उयो गर्न, इफेक्टिभ कतिको हुन्छ? अब साइरन त बज्यो, मान्छेलाई उद्धार गर्न,
अब मान्छेलाई त उद्धार गर्नलाई अब यहाँको स्रोत साधनले भ्याए अनुसारले पुग्ने हो।
हजुर हजुर।
स्रोत साधन कस्तो छ नि त,
यो अफिस त बन्द साइरन बज्यो।
नगर प्रहरी भएको नगर प्रहरीहरू
यो त डेमो राख्नु दिनको लागि यहाँ राख्नु भएको
यो त डेमो मात्रै त यहाँ राखेको त।
यो त स्याम्पलको लागि। हजुर हजुर। ए हामी चाहिँ चार नम्बर वाडा पनि आएको छौँ। जेन्जी टोली, कालाबन्जरको जेन्जी। ल है कालाबन्जरको जेन्जीहरू ल। कहाँ छौँ भने 4 नम्बर वाडा। के हो फुटबल चाहियो केटाहरूलाई कि ग्लोभ्स चाहियो? ग्लोभ्स चाहियो?
दस प्रभाव परेर हामी अब वार्ड नम्बर 4 आएको छौँ।
4 आएको छौँ। यस कमन भिडियो त।
चाहिँ वार्ड नम्बर 5 जान्छौँ।
नमस्ते।
एउटा सानो छ कि दाजु, अब सल्लाह सुझाव।
हामी चाहिँ हाम्रो त्यो खाटाखोटीको कुरा यहाँ सडक विभागमा हाम्रो कालाबन्जर जेन्जीहरू होइन, यसो अम्बो या अम्बो खोइ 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 हटो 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 हटो।
भरे सेल्फी हान्नुपर्छ यहाँ।
आमा यो अब्बर छ त। कृपया विज्ञापन सूचना। दाइ आउनु छिटो, कमन।
उपलब्धि किनभने तपाईँले यति एवेर हुनुभयो भने तपाईँले त्यहाँको समाजलाई धेरै नै एवेर गर्नुहुन्छ, त्यहाँबाट पठाइदिनु।
होइन, मैले चाहिँ स्पेसल्ली हाम्रो रामधुनी 6 नगरपालिकामा सुनसरी पुल पारी एकदम ठुलो खाल्टो छ। तपाईँहरू सडक विभागको मान्छेहरूले त्यहाँ कर्मचारीहरूले आएर माटीहरू पनि हालिदिनुहुन्छ होइन। जस्तो अहिले हाल्नु पनि त्यो लगभग 24 घन्टा नहुँदै गइहाल्छ अनि दुर्घटना हुने एकदमै चान्स हुन्छ।
हालिदिनुहुन्छ अनि फेरि गइहाल्छ, जान्छ।
हाम्रो कालाबन्जरमा त्यस्तै छ,
सुनसरी भनेको कहाँनिर
सुनसरी खोला पुल
होइन, तल क्रस हुने पुल माथिको अपस्ट्रिमको कुरा हो।
त्यही हजुरको त्यही जोरपुल लेरी भनेको हजुर, जोरपुल छेउमै।
त्यो झन्डा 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 चोक कटेर अगाडि होइन?
त्यहाँ
होइन होइन होइन,
तपाईँको कालाबन्जर
कान्छी चोकदेखि कालाबन्जर आउनुभन्दा अगाडिको
सुन्नु नि,
जोरपुल छ नि हजुरको।
ए मैले बुझिसकेँ, सुनसरी सेउती छेउ हो।
सर, मेरो एउटा सानो गर्छ मेरो कुरा, जस्तो कि हाम्रो अब आइहाल्यो भने सर्वताज्यू,
भाइको कुरा सुन्दैन नि त।
म एक मिनट सुन्नु,
सब भइहाल्छ।
म अनि भाइलाई एक मिनट समय मागेँ मैले।
होइन हुन्छ
हजुरको यो सर, यो बाङ्गे कालानगर यो धरान जाने बाटो जुन छ नि अधुरो, यसको पनि हजुरले अलि जस्तो कि यो धेरै वर्षदेखि विवादित भएर हुन्छ नि, यो विषयमा
अधुरो छैन, हाम्रो पार्ट चाहिँ अधुरो छैन।
जति यसको के पनि हुँदैछ प्रोसेस?
सङ्घाघट्टीबाट नडा हुँदै होइन, अनि नाना कालबजार हुँदै यता चाहिँ उसमा आउने हुन्छ बाङ्गे। त्यो त अस्ति एउटा चाहिँ चोकसम्म पिच भयो।
त्यो अर्को हजुरको यता बजारबाट विशाल चोक हुँदै जाँदा चाहिँ अधुरो छ नि, जङ्गलमा रोक्नु भएन।
त्यही
प्रदेशको योजना हो।
प्रदेशको योजना हो।
प्रदेशको योजना।
त्यो चाहिँ सुशील सरले हेरिराख्नु भएको थियो पहिला।
आधा त पिच भयो, आधा अब पिच हुँदैन।
होइन,
हाम्रोमा त प्रब्लम छैन भनेको मैले त्यही भएर अरू त अब अरू प्रदेशको
होइन, उहाँहरू
त्यही त सुशील सर हुनुहुन्थ्यो माथि।
अरू प्रदेशको प्रदेशको त थाहा हुँदैन यो।
यो
सङ्घीय कार्यक्रम मात्रै हेर्छ।
उहाँहरूले राष्ट्रिय सडकहरूको मात्रै
सुशील सर हुनुहुन्थ्यो।
राष्ट्रिय राजमार्गहरूको सङ्घीय प्रोग्राम मात्रै हेरेको छ। अब राष्ट्रिय राजमार्ग त होइन त्यो निर्वाचन तर त्यो निर्वाचन
प्रदेशको चाहिँ सुशील सरले हेर्नुहुन्थ्यो नि।
मलाई चाहिँ खानु ल न भाइ, मलाई चाहिँ खाऊ ल।
अब यो कुरा चाहिँ मैले किन यहाँनिर उठान गर्नुपर्ने आवश्यकता देखेँ भने जस्तै हिजो मैले पनि यही कुरा भनेको जस्तै यो पक्कै पनि ठेका आह्वान भइसकेको कुरा चाहिँ मलाई यो आह्वान भएर यो सकिसकेको कुरा थाहा थिएन मलाई।
मलाई चाहिँ खाऊ ल। मलाई चाहिँ खाऊ। ल धन्यवाद।
ल sir, bye bye.
Bye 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 bye.
हजुर, एकदमै खुसी।
खानुभयो होइन त? ओ सन्दीप भाइ, युवराज दाइ त अझै एक कप खान्छु भन्दै थियो क्या चिया मन परेर।
हेर्नु मैले भिडियो हाल्नु कति
युवराज दाइलाई चिया मन पर्यो अरे।
हो दाइ, मैले त्यही भएर छोडिदिएको। सन्दीपकै भन्नु।
युवराज दाइलाई अघि
जाने होला नि त हामीसँग।
सन्दीप भाइ चिया मन पर्यो,
लिएर जाने। हाकिमले मलाई चिन्नुभयो नि, देख्नुभयो।
चिया मन पर्यो अरे युवराज दाइलाई।
मिठो थियो नि त, अमिलो समिलो। कता जाने खाजा खान? बाइक लिएर जाउँ न। ए घुम्ने आल्ती अङ्कल घुमाउने ल। ओ बाइक निकाल्छौँ न खाजा खान।
दाइ अझै एक कप थप्नु पर्दैन मन परेपछि?
लेमन हालेको भए अझै म होइन, अब लेमन भयो।
तर दाइ ल है, हामी चाहिँ यहाँ के भन्छ सडक विभागदेखि निस्किसकेको छौँ दाइ। तर त्यो विशाल चोकको सडक चाहिँ पर्दैन अरे।
प्रदेशको पर्छ क्या।
तर मैले आधी भिडियो चाहिँ बनाइसकेको थिएँ क्या यसरी।
हो, त्यो सुन्नु,
तिम्रो छ हौ, तिम्रो भरे म पठाइदिन्छु।
मैले सुरुमा बोलेको छ।
अँ छ हौ, अँ छ हौ, छ छ। One second, we are in Ministry of Physical Infrastructure Development. यहाँ आएको छु। ल है, हामी चाहिँ जाँदैछौँ।
इटरीबाट नि त्यो बाइकमा हुँदैन र यसलाई तपाईँ हाल्नु र म अङ्कित दाइलाई म अङ्कित दाइलाई हाल्छु क्या।
किन? किन?
रोहित दाइ उता जानुहुन्छ क्या।
गाडीमा हालिदेऊ न।
ल ल।
ल गाडीमा हालिदेऊ न। ल भाइ, भेट्दै गरौँ। ल अङ्कित, ल दाइ। ए दाइ त मैसँग जाने है, दाइ त मैसँग जाने हो त। कहाँ जाने हामी दिदीकोमा? ल है, हामी विराटनगरदेखि डाइरेक्ट। गाइस, म चाहिँ घर आइपुगेँ। हेर्नु न मेरो बहिनी चाहिँ, वाह।
आज पैसा दिएर हेर्न बहिनी भन्दैछु।
धन्यवाद पैसा दिएकोमा। यसले मलाई 150 रुपियाँ दियो नि त। अनि आज चाहिँ म धेरै टायर्ड छु होइन। अनि आजको भ्लग यति नै आउँछ। Thanks for watching, keep supporting.